आज हामी भदौ 1 गते घुम्न जाँदैछौँ। हेर्नुहोस् है, हेर्नु सक्नुहुन्छ सबैजनाले। तिम्रो अनुहार त नआउँदैन है। हेलो। कहाँ हिँडेको तिमीहरू? कहाँ देख, कता लुक्नु पाइँदैन है, लुक्नु। दिव्या यता पछाडि, हाम्रो ड्राइभर दाइ। दिव्या, ओइ, यता हेर। आज चाहिँ हामी एकदम धेरै रमाइलो गर्नु भनेर हिँड्दैछौँ। हेलो साथीहरू, हेलो एभ्रिवान, सेवारो, गुड मर्निङ। हामी चाहिँ आज सुसाइड पोइन्ट आएको छौँ है। सबैजना कतिजना 8 9 जना 10 जना जति छौँ, एकदम धेरै रमाइलो गर्ने भनेर होइन। एक वर्ष पछाडि आएको, कस्तो छ भन्ने कुरा नै थाहा छैन। आज भदौ 1 गते हो। छेउछेउमा कहाँ बसेको यिनीहरू? लडिन्छ है ओए, के गरेको? मन्जु र म एउटै रहेछौँ। लु लु, मलाई पनि डर लाग्छ फेरि। ल कराउने पनि ओइ। कतै बसिरहेछ। ओइ, भिडियोमा आउँछौ कि फेरि तिमी? हेलो साथीहरू, आज चाहिँ हामी होइन कति भन्दा पनि 10-11 जना जति छौँ होइन। आज चाहिँ नि धेरै रमाइलो गर्ने भनेर आएको, के हुन्छ कस्तो हुन्छ। अनि आज चाहिँ स्विमिङ खेल्ने खेल्ने भन्थ्यो, तर खोलामा एकैचोटि खेलौँ भनेर आएको छौँ। ओइ मलाई त डर पो लाग्छ त, के गर्नु?
जानु।
कहाँ जानुभएको हो मान्छे? हेलो हेलो, कहाँ जानुभएको हो तपाईँहरू?
आकाशको जुनलाई किन हेर।
अब हामी चाहिँ उता लाग्दैछौँ होइन, सरू होइन, आउ छिटो। अनि यता अब यहाँनिर हामी चाहिँ पौडी खेल्ने भन्ने सल्लाहमा चाहिँ आएको छौँ। तल झरेको अब सुसाइड पोइन्टदेखि चाहिँ फोटोहरू खिच्यौँ, के गऱ्यौँ, अब झर्ने हो। अनि एकदम धेरै रमाइलो तरिकाले पौडी खेल्ने हो। अनि त्यहाँबाट माथि गएको थियौँ नि पोहोर त है, माथि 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 कति धेरै माथि गएको थियौँ। यहीँ खेल्नेहरूलाई चाहिँ सजिलो छ है त, हामीलाई त ठाउँ नै पाइँदैन होला। चिन्ता चाहिँ यहाँ आएर चाहिँ के लाग्छ भने पौडी खेल्नु पर्ने हुन्छ, तर पनि पाइँदैन होला हो ठाउँ भन्ने पनि हुन्छ। साथीहरू यहाँदेखि आज शनिबार पनि हो नि त, शनिबार हामीले पनि फेरि ठाउँ नै नभइगयो साथीहरू, कति धेरै हुनुहुन्छ। यसो साथीहरू, पानी खोला त खासै ठुलो त हुँदैन, खोला त्यस्तो ठुलो त छैन। हेलो बहिनी, आज त बल्ल बल्ल घुम्ने मौका मिलेको छ नि हाम्रो।
फर्स्ट टाइम होला हामी त।
हामी सँगै त छौँ, तर पनि हाम्रो पनि घुम्ने मौका खासै मिल्दैन। हामी दिदी बहिनी एउटै गाउँको हो, तर पनि मिल्दा मिल्दैन हो, टाइम आफ्नो आफ्नो हुन्छ है। आज शनिबार हो, सबैको छुट्टी पनि छ। अलिक ठुल्ठुलो गाऊ न त सुन्ने गरी। हुन्छ होला नि यस्तो गर्मीमा होइन। यहाँ आएपछि चाहिँ पहाडको याद आउँछ। अँध्यारो अँध्यारो कालो कालो आइरहेछ। गर्मी चाहिँ एकदम धेरै बहुत गर्मी छ है। ओइ यहाँ हेर ओइ, एकचोटि हल्ला गर न त, एकचोटि गीत गाउन यता यता यता।
कहाँ जाने होला हामी? अन्त हेलो गाइज, यता आउनुहोस् है छिटो। हामी चाहिँ यहाँ ढिलो आएछौँ कि नभेटेर कसै कसै चाहिँ यहाँनिर रिसाएर। ओइ छिटो, यहाँ भिडियोमा देखिरहेछ। हाम्रो चाहिँ पालो नै आएन है साथीहरू, के गर्ने अब बहिनी? गाह्रो त भएको छैन नि, ठाउँै छैन।
हाम्रो लागि ठाउँ नै छैन हौ।
हामी त खोज्दा खोज्दा हैरान भइसकिसक्यो, के गर्ने होला? हेलो, कता हुनुहुन्छ तपाईँ?
देखिन होला।
रमाइलो भइरहेछ नि एक दिन भए पनि हामी अन्त घुम्नु आएको नि त।
राम्रो चलिरहेको
ओइ सरू, ए घुम्नु आएको नि त।
हिलो अग्लो भइरहेछ।
घुम्नु आउँदाखेरि एकदम धेरै रमाइलो तरिकाले घुम्ने हो, हिँड्ने हो। घरमा के जस्तो भने गर्मी चाहिँ एकदम धेरै हुन्छ,
तर गर्मीले पर्दैन अब चाहिँ।
हैरान छ हैरान। हामीलाई चाहिँ छैन रहेछ क्या, अब ठाउँै छैन। अनि के गर्नु त, ढिलो आइहाल्यो। यहाँ आउनुको लागि चाहिँ साथीहरू छिट्टै आउनु पर्ने रहेछ है। तपाईँहरू चाहिँ नि यो मेरो भिडियो हेरेर होइन यति साह्रो म जस्तो हामी जस्तो दुःख नपाउनुहोस् होइन। अनि अलिक छिट्टै 9 बजीतिर आइपुग्नुहोस्। अनि भनेकै टाइममा भनेकै ठाउँमा चाहिँ हुँदो रहेछ। हामी त उकालो जाँदा जाँदा नभेटेर कसै तपाईँ यहाँ साथीहरू हिँड्नु नसकेर नि, हिँड्नु नसकेर हामीलाई गाह्रो भइरहेछ।
यहाँ राम्रो रहेछ हौ दिदी, यहाँ मुनि।
कहाँ त छैन हेर्नुहोस् है, बाबा गाडी पनि के के कस्तो छ है। हेर्ने गाइजहरू माथि हुनुहुन्छ।
भेगुदा जस्तो नाच्छ होला नि त, पानी नै छैन। चप्पल पनि भिजाउनु हुँदैछ।
हेलो एभ्रिवान, हामी चाहिँ स्विमिङ पनि खेलिसक्यौँ है। अब एकदम धेरै आनन्द, तपाईँहरू आउनु सक्नुहुन्छ साथीहरू। मान्छे ठिकाने यार, मलाई ठिकाना।
मान्छे नै निस्किएन नि त। अँ
अब हाम्रो यहाँ गाडीमा यस्तो गर्छु ल, एउटा आइडिया गरौँ न।
अब के राखौँ न?
होइन ढुङ्गा राख्नु।
ओके,
बिचराहरू हामी यसरी घरदेखि नै बोकेर आएको हामी सबैजनाले, सबै बिचराहरू छौँ यहाँनिर। हेर्नुहोस् है,
माया लाग्यो
यहाँ चाहिँ आमा काँक्रा कत्रो कत्रो ल्याउनु भएछ त नि, त्यो त खानु सकिँदैन।
आइसका के आइडिया होइन, जाउँ न।
एकछिन खाइसकेर मात्रै।
अन्त
यहाँ खाना खाने
घरदेखि नै सबै बनाएर ल्याएको हामीले होइन।
माग्नु बराबर सेम बसेको
म मेरो हात यस्तो हिँड्दाखेरि देखेको यति धेरै डढेको चिया।
चाउमिन कसले बनाएको?
यहाँ भ्लगमा हेर है,
यस्तो गरेर
केही बोलिदेऊ न दिदीको लागि अलिकति शब्दहरू भ्लगमा। नबोलिदिने दिदीको लागि?
दिदीको लागि होइन, बाइकको चाबी भेटोस् भनेर
लाइक कमेन्ट सब्सक्राइब यति यति भन्नु न। गाइस आज चाहिँ अब के भयो भने नि, अब यहाँ हेर्नु हामीभन्दा अगाडि यहाँ दाईहरू आउनुभएको थियो रहेछ 3-4 जना होइन।
पछाडि अलिकति खेलेर भए स्प्राइट टन्नै घोटेर
उहाँहरूको चाहिँ फेरि बाइकको चाबी हराएछ, अनि यहाँनिर खोज्दै हुनुहुन्थ्यो। अब हामीले यहाँ बिसाइसकेको थियौँ यहाँ, तर केही पनि थिएन है, हामीले ढाँटेको होइन। हामी त्यसरी अर्काको बाइकको सामानहरू त्यसरी चलाएर पनि त किन अनि हामीले उयो गर्नु होइन, हामीलाई बाइक कुदाउनु पनि आउँदैन।
सम्झा गरे अघि चाहिँ मलाई
अहिले चाहिँ एकछिन यतानिर है दिदी चाहिँ अहिले भर्खर उतानिर खेलेर आउनु भएर मैले चाहिँ अलिकति दिदीलाई भ्लग बनाउनु सघाएको, त्यही भएर चाहिँ।
भरे आउँछ नि आइसक्यो।
अनि हेर्नु न, म त पहाडको मान्छे, अब गर्मीको खोलामा एक्कासी आउँदा त रातो न रातो भएर अनुहारहरू पनि राम्रो पनि छैन मेरो त। अनि अब त्यस्तो भने न उपर ऊ दिदीहरू हुनुहुन्छ, सबै बिजी हुनुहुन्छ, भोकाउनु भएको रहेछ। म चाहिँ अघि नै गएको छु है। ऊ यो काजल त झन् के साह्रो भुक्कड भएको हेर्नु पनि हेर्दैन। उयो काजल चाहिँ हाम्रो साथी हो। हामी चाहिँ यतिजना चाहिँ सानो टिमको, अनि यता चाहिँ दिदीहरू यतानिर। अनि तर हामीलाई फोटो खिच्नु खासै दिनु भएन आज, किनभने पौडी खेल्दै आज जल पनि भइबस्दा हामी चाहिँ खासै पाइन्न होइन। त्यसमा दुःखी पनि छैन हामी, किनभने हामी उ तल सिरुघारीमा खिच्नु जानु आँटेको छौँ। हुन्छ ल लु, यो चाहिँ हाम्रो मिनी भ्लग हो, त्यो राखेँ।
साथीहरू हामी चाहिँ फर्किसक्यौँ है आज धेरै रमाइलो गरेर।
मेरो अनुहार पनि पुरा भयो, एकदम चिसो चिसो। आउनु त मन लाग्दैन नि, कति धेरै आउनु मन लाग्दैन चिसो। पटुकी बाधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ। नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ।
अब त्यस्तै
लगाउने बानी छैन, मेलाउने बानी छैन।
संस्कृति र संरक्षण।
एकदम
मेरै देशको माटो छैन।